हामीले दिएको रगत कसले लियो, कहाँकोले लियो, कुन जातकोले, कुन लिङ्गकोले, कुन वर्ग, समुदाय, पार्टी, यो कुरा हुँदैन र हुनु पनि हुँदैन। यसले वास्तवमा विभेदको अन्त्य गर्नको लागि नभए पनि न्यूनीकरणको लागि मद्दत पुग्छ। त्यसकारण हामी जसले रगतदान गरिरहेका छौँ अरूलाई पनि आफ्नो अनुभवहरू सेयर गरौँ।
धेरै रक्तदान गर्ने मुलुक भनेर नेपाललाई चिनिन्थ्यो अरे। धेरै युवाहरू, धेरै युवतीहरू यो देश छोडेर विदेशतिर पलायन भइराख्नु भएको छ। त्यो कारणले पनि अहिले रगतको अभाव छ र हाम्रोमा धेरै रगतको माग छ।
यो कार्यक्रमको सम्पूर्ण कुराहरू प्रश्न पार्दै आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सहभागी कृषि सहकारी संस्थाद्वारा आयोजित यस बृहत खुल्ला रक्तदान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, यो पुण्यको कर्ममा जोडिन आउनुभएका तपाई सम्पूर्ण आदरणीय महानुभावहरूमा म प्रकाश गिरी, ब्लड फर निड आवश्यकतामा रगत केन्द्रीय समितिको तर्फबाट एकदमै हृदयदेखि नै यस पुनित कर्म यो कार्यक्रम गर्नुभएकोमा यो संस्थालाई एकदम हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। रगत हाम्रो शरीरमा नभई नहुने एउटा तत्त्व हो जुन हाम्रो शरीरले नियमित उत्पादन गरिरहेको हुन्छ र त्यो रगतको आयु भनेको खालि केवल 120 दिन मात्रै हुन्छ। हाम्रो शरीरले नियमित उत्पादन गर्ने रगत जसको आयु 120 दिन मात्रै हुन्छ, त्यो रगतको सेल 120 दिनमा कुनै न कुनै रूपमा नासिएर जानेछ। भनेपछि अनि हाम्रो शरीरमा रगत चाहिँ कति हुन्छ त? यो कुरा एकदमै जान्न जरुरी छ। हाम्रो शरीरलाई चाहिने रगत भनेको 1 केजी बराबर 56 ml। हामीलाई चाहिने, हाम्रो शरीरलाई आवश्यक रगत भनेको 1 केजी बराबर 56 ml। अनि हुन्छ चाहिँ कति त भन्दाखेरि हामी छोरी मान्छेहरूमा 1 केजी बराबर 66 ml रगत हुन्छ भने हामी छोरा मान्छेमा 76 ml रगत हुन्छ। मतलब छोरी मान्छेमा 1 केजी बराबर 10 ml रगत बेसी हुन्छ भने हामी छोरा मान्छेमा 1 केजी बराबर 20 ml रगत बेसी हुन्छ। अनि रगत कति केजीकोले दिन मिल्छ त भन्दाखेरि रगत 50 केजीदेखि माथिकोले दान गर्न मिल्छ। भनेपछि 50 केजीको छोरी मान्छेकोमा रगत आफूलाई चाहिने भन्दा 500 ml रगत बेसी छ 50 केजीकोलाई। हामी 50 केजीको छोरा मान्छेकोमा 50 इन्टु 20 1000 ml रगत बेसी छ हामीमा। अनि त्यो ब्यागमा रगत चाहिँ कति जान्छ त त्यो ब्लड ब्यागमा भन्दाखेरि त्यो ब्लड ब्याग भनेको 350 ml को हो। तपाईँले हेर्न सक्नुहुन्छ त्यो ब्याग 350 ml को हो। रगत नबिग्रियोस् नजमोस् भनेर त्यो ब्यागमा 49 ml chemical हुन्छ, तरल पदार्थ हुन्छ। त्यो तरल पदार्थले हाम्रो रगतलाई 35 दिनसम्म सुरक्षित राख्न मद्दत गर्छ। भनेपछि 350 ml को ब्यागमा 49 ml chemical हुनु भनेको हाम्रो शरीरबाट जाने रगत भनेको खालि 301 ml मात्रै हो। भनेपछि 50 केजीको एउटा छोरी मान्छेले रक्तदान गर्दाखेरि पनि अझै चाहिने भन्दा बेसी रगत उसको शरीरमा हुन्छ। र छोरा मान्छेले 50 केजीको छोरा मान्छेले रक्तदान गरिसकेपछि पनि उसको शरीरमा अझै रगत धेरै रहेको हुन्छ। तर हामीमा के भ्रम छ भने नि, हामीमा भएको भ्रम के हो त भने यत्रो मोटो सुई हुन्छ, म कमजोर हुन्छु, म ढलिहाल्छु, मेरो रगत सकिन्छ, यत्रो पोकामा तान्छ भन्ने एक किसिमको भ्रम छ। म तपाईँलाई एउटा घटना अस्ति भर्खरै 20 गते हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पसमा रक्तदान कार्यक्रम आयोजना भएको थियो। त्यहाँ एकजना भाइलाई फोन गरेर बोलायौँ, उसको साथीले सोध्यो, ए अजय त्यहाँ त पनि रक्तदान गर्न भन्नु। उसले आफ्नो पाखुरोमा हेर्दै के भन्यो त भन्दाखेरि मेरो त रगतै छैन, म त सकिन्छु भनेर भन्यो। हेर्नुहोस् त भ्रम। यो ज्ञानको अभावले गर्दाखेरि आज धेरैजना मान्छेले रगत नपाएर आफ्नो जीवन प्राण त्यागिराख्नु भएको छ। मलाई प्राप्त तथ्याङ्क अनुसार आजभन्दा केही वर्ष अगाडि दक्षिण एसियामा सबैभन्दा धेरै रक्तदान गर्ने मुलुक भनेर नेपाललाई चिनिन्थ्यो अरे। अहिलेको अनुपातमा चाहिँ अहिले चाहिँ के भइरहेको छ भने रगत एकदमै कमी मात्रामा यहाँ डोनेसन कार्यक्रम हुँदैछ, रक्तदान कार्यक्रम हुँदैछ, रक्तदान गरिराख्नु भएको छ। यो चाहिँ के रहेछ त भन्दाखेरि धेरै युवाहरू, धेरै युवतीहरू यो देश छोडेर विदेशतिर पलायन भइराख्नु भएको छ। त्यो कारणले पनि अहिले रगतको अभाव छ र हाम्रोमा धेरै रगतको माग छ। अहिले पनि तपाईँ यहाँ छेउमा एकजना साथी आएर बसिराख्नु भएको छ, उहाँको रिलेसनलाई ए पोजिटिभ पिआरपी रगत चाहिएको छ, क्याम्पमा छैन, यहाँ बसिराख्नु भएको छ, उहाँको आफन्तको लागि लिन आइराख्नु भएको छ। यस्तै ए पोजिटिभको 3जना बिरामी हुनुहुन्छ। एकजना धरान 11 का कुलराज राई भन्ने विगत 4 महिनादेखि आइसियुमा उपचाररत हुनुहुन्छ। उहाँलाई हिजो बेलुका एकजनाले दिनुभयो, मैले आज बिहान यहाँ डोनेसन हुँदैछ, तपाईँ यहाँबाट लानुहोस् भने। एकजना प्रिया मुखिया भन्ने धरान 12 को हुनुहुन्छ, उहाँलाई पनि धेरै ए पोजिटिभ ब्लड लागिरहेछ, हिजो उहाँले एउटा पाउनुभयो। यो रगत यस्तो तत्त्व हो जुन बनाउनै मिल्दैन र किन्न पनि पाइँदैन, तर हाम्रो शरीरमा हामीलाई चाहिने भन्दा धेरै छ, जुन 120 दिनमा नाश पनि हुँदैछ। त्यस्तो चिजले कसैको जीवन बचाउँदैछ। यो भ्रम चिर्न हामी सबैलाई जरुरी छ। यहाँ 75 वर्षको बुवाले भन्दै हुन्थ्यो म रक्तदान गर्छु भनेर, हेर्नुहोस् त, 75 वर्षको बुवा हुनुहुन्छ, म रक्तदान गर्छु भन्ने हुन्थ्यो। तर रगतदान गर्नका लागि जो मान्छे नियमित रूपमा रक्तदान गरिरहेको छ, 18 वर्षदेखिको उमेरदेखि 65 वर्षसम्म जसले चाहिँ नियमित रक्तदान गरिराख्नु भएको छ भने उहाँले रक्तदान गर्न सक्नुहुन्छ। मसँग एकजना बसन्त नेउपाने भन्ने अङ्कल हुनुहुन्छ, उहाँ धरान 2 निवासी हुनुहुन्छ। उहाँ 62-63 वर्षको हुनुहुन्छ। उहाँले प्रेसर हेर्नुभयो, भानुचोकमा रक्तदान कार्यक्रम थियो, प्रेसर हेर्नुभयो अनि प्रेसर ठिक छ, अनि कति वर्ष पुग्नुभयो भन्दा 63 वर्ष। अह तपाईँले ब्लड दिनु मिल्दैन, हाम्रो प्राविधिकले भन्नुभयो। किन भन्दाखेरि तपाईँ 60 वर्षदेखि माथि भइसक्नुभएको छ, तपाईँले मिल्दैन। उहाँले के भन्नुभयो, त्यहाँ 60 लेख्नुहोस् न, त्यहाँ 60 लेख्नुहोस् म दिन्छु भन्नुभयो। खोइ त मलाई केही पनि भएन। 60 वर्षको उमेरसम्म केहीको दबाई खानुभएको छैन उहाँले, प्रेसरको दबाई पनि खानुभएको छैन, सुगरको दबाई पनि खानुभएको छैन। यहाँ हाम्रो लक्का जवान भाइहरू प्रेसर सुगरको दबाई खाइराख्नु भएको छ। प्रेसर कसरी हुन्छ त भन्दाखेरि, प्रेसर तपाईँ जाँच्न जानुहुन्छ हस्पिटलमा, प्रेसर हेर्छ बेसी छ 130, माथि 130 छ, मुनि 90 छ। अनि डाक्टर साहबले के भन्नुहुन्छ भने तपाईँले 15 दिन खाना बारेर हेर्नुहोस् अथवा बिहान यसो मर्निङ वाक गर्नुहोस्, यताउति घुम्नुहोस् भनेर भन्नुहुन्छ। अनि ओके भन्नुहुन्छ, घुमेर जानुहुन्छ। फेरि 15 दिन पछाडि फेरि हेर्नुहुन्छ प्रेसर त उही छ, घट्दैन। प्रेसर किन घट्दैन भने हाम्रो शरीरले नियमित उत्पादन गर्ने रगत जसको जाने ठाउँ हुँदैन। हामी छोरा मान्छेको केही मात्रामा पिसाबबाट जान्छ, केही मात्रामा पसिनाबाट जान्छ। छोरी मान्छेहरूको चाहिँ प्रत्येक महिना मासिक धर्म भएर त्यो काम नलाग्ने ब्लड गइरहेको हुन्छ। हामी छोरा मान्छेकोमा चाहिँ जाने ठाउँ हुँदैन, ब्लड रगत चाहिँ उत्पादन भएको भएपछि रगत बाक्लो हुने चान्स हुन्छ। रगत बाक्लो हुनु भनेको रक्तचाप बढ्नु हो, प्रेसर बढ्नु हो। त्यसको दबाई भनेको डाक्टर साहबले कि रगत पत्ल्याउने दबाई दिनुहुन्छ कि प्रेसर कन्ट्रोल गर्ने दबाई दिनुहुन्छ, त्यो उपचार होइन। तपाईँले नियमित 3-3 महिनामा रक्तदान गर्नुभयो भने त्यो रगत पातलिन्छ। रगत पातलो हुनु भनेको मुटुलाई काम गर्नु सहज हुनु हो। मुटुलाई काम गर्नु सहज हुनु भनेको हार्ट एट्याकबाट 60 देखि 65% बच्नु हो। यो विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। जो मान्छेले नियमित रूपमा रक्तदान गर्छ उसलाई 60 देखि 65% हार्ट एट्याक जस्तो प्राणघातक रोगबाट बच्न सकिन्छ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? खेलाडी जिमर एकजना प्रकाश राई भन्ने हुनुहुन्छ पत्रीको, उहाँ भदौको अन्तिम साता काठमाडौँबाट मिस्टर काठमाडौँ भएर जितेर आउनु भएको थियो, यहाँनिर जितेर आउनुभएको थियो। उहाँ करिब करिब भदौको असोजको पहिलो हप्ता उहाँ एक्सपायर हुनुभयो। के कारणले भन्दाखेरि हार्ट एट्याक। त्यसैले तपाईँ ढुक्क नआउनुहोस्, म जिम गर्दैछु, म फुटसल खेल्छु, फुटबल खेल्छु, रनिङ गर्छु, बिहान वकिङ गर्छु भनेर ढुक्क नबस्नु होला। त्यसले शरीरको कुनै न कुनै अङ्गलाई राम्रो गर्छ, तर मुटुलाई स्वस्थ बनाउनका लागि तपाईँले रगतलाई ख्याल गर्नै पर्छ।
त्यो रगत पत्लाउनै पर्छ। त्यसको एकदमै उपाय भनेको रक्तदान हो। तपाईँले रक्तदान गर्नुभयो भने तपाईँको रगत पातलो हुन्छ, मुटुलाई काम गर्न सजिलो हुन्छ, सहज हुन्छ र हार्ट एट्याकबाट जोगिनुहुन्छ। अनि हेर्नुहोस् त, अस्पतालको शैयामा जीवन मरणको दोसाँधमा रहेको बिमारीको जीवन बचाउन सक्नुहुन्छ। यस्तो पुण्यको कर्म। त्यो रगत खेर जाँदैछ, खेर जाने चिजले कसैको जीवन बचाउँदै हुनुहुन्छ। त्यसैले तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू, ठिक छ, तपाईँ 60-65 वर्षको हुनुभयो, तपाईँले दान गर्न मिल्दैन, तर तपाईँको छोरा, नाति, छोरी, नातिनी, बुहारी जसलाई हुन्छ यो कार्यक्रम स्थलमा ल्याएर रगत दान गराउन एउटा प्रेरणाको स्रोत बनिदिनु हुन पनि हामी हाम्रो संस्था सबैमा म हार्दिक विनम्र अनुरोध गर्दछु। अब हेर्नुहोस् है, तपाईँले रक्तदान गर्ने सोच राखेर आउनुभयो यहाँनिर कार्यक्रम स्थलमा, तर पनि तपाईँ रक्तदान गर्न सक्नुहुन्न। कारण किन त भन्दाखेरि सबैभन्दा पहिला तपाईँको रक्तचाप हेरिन्छ, प्रेसर हेरिन्छ। प्रेसर ठिक छ भने तपाईँको नाम लेखिन्छ, ठेगाना लेखिन्छ, स्थान लेखिन्छ। त्यो अब तपाईँ रक्तदान गर्न सक्नुहुन्छ, रक्तदान गर्न सक्नुहुन्छ। अब तपाईँले रगतदान गर्नुहुन्छ, त्यो रगत सिधै लगेर बिमारीलाई दिँदैन, त्यो रगतको सेरोलोजी टेस्ट हुन्छ। सेरोलोजी टेस्ट भनेको सरुवा रोगहरू, HIV, hepatitis B, hepatitis C, VDRL, blood grouping, cross matching, यति चिज तपाईँले बाहिर गर्नु पर्यो भने 2200 देखि 2500 रुपियाँ खर्च हुन्छ है। त्यो पैसा पनि जोगिँदैछ। तपाईँको ब्लड ब्याङ्कको ल्याबमा टेस्ट गर्दाखेरि केही देखियो, VDRL देखियो भने तपाईँलाई बेलैमा सचेत हुन पाउनुभयो, तपाईँ बेलैमा उपचार गर्न सक्नुभयो। त्यो फाइदा, त्यो पनि छ फाइदा। म तपाईँलाई एउटा घटना म बताइहालेँ। शान्तिपथको एकजना डेलिभरी केस भएको श्रीमती लिएर श्रीमान ब्लड क्याम्प जानुभयो, श्रीमतीलाई भर्ना गर्नुभयो, उहाँलाई ए पोजिटिभ ब्लड चाहिएको थियो। म मेरो श्रीमतीलाई मै ब्लड दिन्छु भनेर दिनुभयो। दुर्भाग्यवश उहाँको रगतमा HIV थियो। हेर्नुहोस् त, उहाँले त्यो थाहा भएको भए त उहाँले दिनुहुन्न थियो नि त। यत्रो फाइदा छ यहाँनिर। त्यस कारणले तपाईँ सचेत हुनुहोस्, रक्तदान गर्नुहोस्। यसको घाटा भनेको चसक्क सेकेन्ड सुईको घोचाइ सहनु मात्रै हो। सेकेन्ड तपाईँले त्यति त्यो घोचाइ नदुख्नको लागि के सोच्नुहोस् भने मेरो रगतले कसैको जीवन बाँच्दैछ। आज यो 6 नम्बर वार्डबाट जाने रगतले मलाई लाग्छ सप्तरी, सिराहा, धनुषाको बिमारीलाई काम लाग्छ। म यहाँ जहाँदेखि यहाँ उहाँ आएर बसिराख्नु भएको छ, उहाँको बाबालाई, उहाँको रिलेसनलाई काम लाग्दैछ ए पोजिटिभ PRP रगत। त्यस्तै प्रिया मुखिया भन्ने बहिनी छिन् धरान 12 को, उहाँलाई लाग्छ। धरान 11 को कुलराज राई भन्नेलाई पनि लाग्दैछ धरान 6 को यो ब्लड डोनेसन प्रोग्रामबाट गएको रगतले। त्यसो भएको हुनाले तपाईँहरूले जुन यो रक्तदान कार्यक्रम आयोजना गर्नुभयो, म सिङ्गो सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो संस्था ब्लड फर निड आवश्यकतामा रगत सिङ्गो परिवार अनि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुनसरी रक्त सञ्चार सेवा ब्लड ब्याङ्कको तर्फबाट एकदम हृदयदेखि नै आभार प्रकट गर्दै एउटा रक्तदान सम्बन्धी सकारात्मक सोच राखेर आउनुहोस्, तपाईँले रक्तदान गर्न सक्नुहुन्छ भन्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको, यस पछाडिको यो 15औं वार्षिक उत्सव पनि पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि माननीय रमेश कुमार बस्नेतज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। सहभागी कृषि सहकारी संस्थाद्वारा आयोजित यो रक्तदान कार्यक्रमका कार्यक्रम संयोजकज्यू, यो वार्षिकोत्सव एवं रक्तदान कार्यक्रमका आदरणीय अध्यक्ष, सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान 6 का अध्यक्षज्यू, यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका जनप्रतिनिधि मित्रहरू, नेपाल रेडक्रस सोसाइटी पाँचकन्या उपशाखाका सचिवज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्षज्यू, ब्लड फर निडका केन्द्रीय उपाध्यक्षज्यू लगायत विभिन्न सामाजिक सङ्घ संस्था, सामुदायिक संस्था, टोल विकास संस्था, सहकारी संस्था लगायतबाट पाल्नुभएका मित्रहरू, सञ्चारकर्मी मित्र सबैमा अभिवादन व्यक्त गर्दै सर्वप्रथम यो सहभागी कृषि सहकारी संस्था लिमिटेडको वार्षिक उत्सवको उपलक्ष्यमा आयोजक संस्थाले रक्तदान कार्यक्रम आयोजना गरेको छ। यसका लागि म आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो संस्थाको वार्षिक उत्सवको सन्दर्भमा यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। रगत कसरी उत्पादन हुन्छ, हामी कसरी प्रदान गर्न सक्छौँ, यसको आवश्यकता र महत्त्व के छ, हाम्रो ब्लड फर निडका केन्द्रीय उपाध्यक्ष प्रकाशजीले धेरै कुरा प्रश्न पार्नु भएको छ। यसको प्राविधिक पक्षको बारेमा म त्यो कुरा थप्दिनँ। यद्यपि हामी के मात्रै बुझौँ भने उहाँले त्यो अघि उहाँले बुझेको भनेको कुरा त बुझ्नै पर्छ। थप कुरा के हो भने हामी धरान उपमहानगरपालिकाभित्र छौँ। धरान उपमहानगरभित्र रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालकै सबैभन्दा बढी बिरामी उपचार गर्ने संस्था हो भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ त्यहाँ रगत पनि धेरै चाहिन्छ। अथवा नेपालका केही निश्चित ठाउँहरू मध्येमा सुनसरी जिल्ला पनि धेरै रगत आवश्यक पर्ने जिल्लाभित्र पर्छ। रगतको व्यवस्थापन गर्ने भित्रमा नेपाल रेड क्रस सोसाइटी सुनसरी जिल्ला शाखा पर्छ। त्यसकारण हामी सबैले स्वयंसेवी भावनाले एउटा रक्तदान जीवनदान भन्ने भावनाले रगतदान गऱ्यौँ भने हामी जस्तै अथवा कुनै पनि मानव जाति, हामी एउटा मानव भएपछि सबभन्दा माथि मानव जाति भनेर विचार राख्नुपर्छ। यहाँ कुन देशको भन्ने कुरा हुँदैन, कुन जातिको भन्ने कुरा हुँदैन, कुन वर्गको भन्ने कुरा हुँदैन, कुन पार्टीको भन्ने कुरा हुँदैन, कुन समुदायको, कुन जिल्लाको, कुन वार्डको भन्ने कुरा हुँदैन, मानव जातिको कुरा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ अघि पनि पूर्ववक्ता मित्रले भन्नुभयो, हामीले दिएको रगत कसले लियो, कहाँकोले लियो, कुन जातकोले, कुन लिङ्गकोले, कुन वर्ग, समुदाय, पार्टी, यो कुरा हुँदैन र हुनु पनि हुँदैन। यसले वास्तवमा विभेदको अन्त्य गर्नको लागि नभए पनि न्यूनीकरणको लागि मद्दत पुग्छ। त्यसकारण हामी जसले रगतदान गरिरहेका छौँ अरूलाई पनि आफ्नो अनुभवहरू सेयर गरौँ। यो 1बाट 5, 5बाट 25, 25बाट 125 भनेको मैले 5जनालाई सुनाएँ भने ती 5जना साथीहरूले अरू 5जना, 5जनाको दरले 25जनालाई। मैले किन भनेको भने प्राय मैले जति पनि रगतदान गर्ने साथीहरूको अनुभव सुनेको छु, उहाँहरूले सुरुमा पहिलोपटक डर लागेको, त्यसपछि कुनै पनि समस्या नआएको, सहज महसुस भएको भन्ने कुरा अनुभव छ। तर त्यो आफ्नो अनुभव हामी आफैसँग मात्रै राख्यौँ भने चाहिँ फेरि त्यो कहिल्यै काम लाग्दैन। त्यसले गर्दाखेरि आफूले सिकेका कुरा, अनुभव गरेका कुरा अरूलाई सुनाऊ र यो हामीले खेर जाने आफ्नो शरीरमा त्यत्तिकै खेर जाने मात्रै होइन कि अन्य रोगहरूलाई बढावा दिने जुन रगत हो त्यसलाई दान गरेर पुण्य कमाऊ, अरूको जीवन बचाऊ, यही अनुरोध गर्न चाहन्छु। जहाँसम्म सहभागी कृषि सहकारी संस्था लिमिटेडको वार्षिकोत्सव छ, यो संस्था विगतमा हामी नेपालका करिब पुरानो संरचना अनुसार, स्थानीय तहको पुरानो संरचना अनुसार 3915वटा गाविसहरू हुँदा नै पाँचकन्या गाविसको कार्यक्षेत्रलाई तोकेर यहाँ लक्ष्य गरेर कृषिलाई मुख्य उद्देश्य राखेर गठन भएको सहकारी संस्था अहिले मूलत 3वटा वार्डमा यसले कार्यक्रम सञ्चालन गरिरहेको छ। एकजना कृषिको विज्ञले मलाई भन्नुहुन्थ्यो, संसारमा अरू कुराको विकल्प होला तर कृषिको विकल्प हुन सक्दैन। त्यसले गर्दा हामीलाई चाहिने जतिसुकै खाद्य पदार्थको माध्यम, पहिलो माध्यम कृषि उत्पादनै हो। हामी भन्छौँ उद्योग कल कारखाना, त्यसको मतलब उद्योग कल कारखाना बेठिक मैले यो भनेको होइन, तर त्यसका लागि पनि मानिसलाई चाहिने खाद्य पदार्थ उत्पादन गर्नको लागि चाहिँ कृषि नै गर्नुपर्छ। यसको महसुस हामीले विशेष गरेर कोभिडको बेलामा धेरै नेपालीहरूले महसुस गरेका थियौँ। अहिले हामीले त्यो उत्पादन अलिक कम गर्न थालेका छौँ, चाहे त्यो हाम्रै शिक्षाको कमीले हो, चाहे त्यो सरकारले कृषि क्षेत्रमा दिनुपर्ने उपयुक्त अनुदान अथवा व्यवस्थापन, सिँचाइ लगायतका अभावले हो, अथवा अन्य कारणले जे भए पनि जुन कमी भइरहेको छ, यसमा हामी यस्ता सहकारी संस्थाहरूले बढावा दिन, प्रश्रय दिन मद्दत गर्नुपर्छ। र एउटा सरकारको पनि प्रतिनिधिमूलक संस्था, यद्यपि सेयर सदस्यहरूले अथवा स्थानीय मान्छेहरूले नै यहाँ सेयर जम्मा गरेर यो सहकारी गठन भएको छ, तर पनि सरकारले उपलब्ध गराउनु पर्ने रासायनिक मल बिउहरू यस्ता कृषि सहकारी मार्फत नै उपलब्ध गराउने भएको हुनाले यो संस्थाले अब धान खेतीको सिजन सुरु हुन लागेको छ, अन्य बालीहरू बर्खे बालीहरूको सिजन भइरहेको हुनाले त्यस्ता खालका कृषि उपजका वस्तुहरूको उन्नत जातका बिउहरू र रासायनिक मलहरू सँगसँगै अब नयाँ प्रविधिका खेती प्रणालीहरूको विकास गर्न यस्तो सहकारीको आवश्यकता पर्छ। अहिले पछिल्लो समय अलिकति चक्लाबन्दी खेतीका कुराहरू पनि आइरहेका छन्। यसमा हामीले क्रमशः प्रश्रय दिएर सहकारी मार्फत विभिन्न, मैले केही महिना अगाडि झापाको गौरादहमा एउटा कृषि सहकारी संस्था हेरेको थिएँ। उहाँहरूले करिब ठ्याक्कै मैले अहिले बिर्सेँ, 50 बिघाभन्दा बढी होला सायद उहाँहरूले एकमुष्ट जम्मा गरेर त्यहाँका सबै किसानहरूको जग्गा एकीकृत गरेर खेती गर्नुभएको छ सहकारीले, र उहाँहरूले त्यो मात्रा बढाउँदै हुनुहुन्छ र उहाँहरूले किसानहरूलाई दिने ठेक्का पनि अरू चलन चल्तीको भन्दा धेरै दिनुभएको छ र त्यसको लाभांश पनि, सहकारीको लाभांश पनि धेरै छ र उहाँहरूले त्यहाँको सहकारीका सेयर सदस्यहरूलाई बाँड्नु भएको छ। यसरी अलि अब हामीले अलि नयाँ ढङ्गले पनि कृषि सहकारीलाई अगाडि बढाउनुपर्छ। त्यसो गऱ्यौँ भने हामीलाई आवश्यक पर्ने अन्नबाली हामी आफ्नो गाउँमा पहिले हामीले एकैचोटि देशको कुरा नगरौँ, आफू बसेको ठाउँको कुरा गरौँ। हामीलाई आवश्यक पर्ने कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर बन्ने प्रयत्न गरौँ, थालनी आफैबाट गरौँ। र यसमा यहाँ अहिले पछिल्लो समय अलिकति सहकारी भनेपछि समग्र सहकारी, बचत ऋण, बहुउद्देश्य, कृषि, दुग्ध उत्पादन सबैलाई एउटै सहकारी भन्ने शब्दले अलि बदनाम गराउने गरेको छ। तर एउटा नेपाली उखान छ, जुन औँलामा विष लाग्छ त्यही औँलो झर्छ भने जस्तै जसले अपराध र गल्ती गरेको छ त्यसलाई मात्रै कारवाही हुने अथवा त्यो मात्रै विफल हुने हुन्छ। र अर्को कुरा के हो भने यो कहिलेकाहीँ के हुन्छ भने बिस्कुन धेरै देखिन्छ अरे, बोरामा उठाएपछि त्यो एउटा पोकामा हुन्छ भने बदनाम भएका कुराहरू अलिक बढी आउँछन्। सहकारी सबैले बदनामी गरेको अथवा फटाइ गरेको होइन, केही एकाध जस्तै सुनसरीमा हजारौँको सङ्ख्यामा सहकारी छ, सायद मलाई लाग्छ 10, 15, 20 वटाले बदनामी कमाएका छन्, सबैले त होइन। तर आम मान्छेहरूको मनस्थितिमा चाहिँ के पुगेको छ भने सहकारी भनेको एकदम त्यस्तै हो भनेर। जुन सहकारी विधिपूर्वक चलेको हुँदैन, जुन सहकारी सेयर सदस्यहरूभित्र नेतृत्व निर्माण गर्नेदेखि लिएर साधारण सभा पारदर्शी ढङ्गले गर्ने गरेको हुँदैन, त्यस्ता सहकारीहरू गलत ढङ्गले चलेका सहकारीहरू बदनाम भएका छन्, कारवाहीमा परेका छन्। तर आधारभूत रूपले सेयर सदस्यहरूभित्रै छलफल गरेर नेतृत्व निर्माण गर्ने, पारदर्शिता अपनाउने सहकारीहरू डुबेका पनि छैनन्, कारवाही पनि चलेका छैन, मा पनि परेका छैनन्। त्यस कारणले गर्दाखेरि यहाँ प्राय प्राय हाम्रो ठाउँमा रहेका यो वार्डमा साबिक पाँचकन्यामा रहेका सन्दर्भमा धरानमा चाहिँ फेरि केही सहकारीहरू बदनाम भएको छन्। यहाँको स्थिति सन्तोषजनक छ, यसलाई निरन्तरता दिनुपर्छ र सहकारीको उद्देश्य अनुसार र त्यसमा पनि विषयगत उद्देश्य जुन यो कृषि छ त्यसलाई अगाडि बढाउनको लागि पनि यो सहभागी कृषि सहकारी संस्था लिमिटेड सफल होस्। यो वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु र यो संस्थाले आफ्नो जन्मदिन अथवा वार्षिक उत्सवको सन्दर्भ पारेर जुन रक्तदान कार्यक्रमको आयोजना गरेको छ यसका लागि आभार व्यक्त गर्दै यो कार्यक्रममा प्रमुख आतिथ्यताको अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
औपचारिक कार्यक्रम समापन गरिदिनु हुन यस सहभागी कृषि सहकारी संस्थाका अध्यक्ष झुमादेवी राईज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक यस औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
कृषि सहकारीका कोषाध्यक्ष दिशन श्रेष्ठ भाइलाई आजको यस सहभागी कृषि सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको आसन ग्रहण गर्नु हामीले बोलाएको निम्तोलाई स्वीकार र पाल्नुहुने हाम्रा प्रदेश सांसद माननीय रमेश कुमार बस्नेतज्यू, यसैगरी रेडक्रस सोसाइटीका सचिव रोशन ढकालज्यू, त्यसैगरी निशान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष शिव कटवालज्यू, उहाँको चाहिँ दुईटा नाम छ कि त्यही भएर ठ्याक्कै कन्फ्युज हुन्छु बोल्ने बेलामा। अनि त्यसै गरेर ब्लड फर निडका केन्द्रीय उपाध्यक्ष दाई प्रकाश गिरीज्यू, त्यसै गरी खस क्षेत्री समाजका अध्यक्ष युवा नेता एकदम अहिलेको जल्दो बल्दो पानबारीका समसामयिक विषयहरूलाई चाहिँ बुलन्द आवाजको रूपमा उठाउनुहुने हाम्रा भाइ डिबी विष्टज्यू, त्यसै गरी हाम्रा बिपिकेएचएसबाट बिपिकेएचएसको सरसफाइ अभियन्ता हाम्रा यो ब्लडको चाहिँ हरेक ब्लड के भन्छ डोनेसनको चाहिँ हरेक कार्यक्रममा मैले देखिरहेको हुन्छु धीरेन्द्र भाइ, उहाँ एकदम सक्रिय तरिकाले हैन ब्लड चाहिँ सबैजनाले दिनुपर्छ कि सकिन्जेल दिने हो भनेर सबैजनालाई चाहिँ मोटिभेसन गर्नुहुन्छ। त्यसै गरेर हाम्रो यस निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी यस वडामा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा त्यस संस्थाबाट पाल्नुहुने सदस्यज्यूहरू र यो हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सबै रक्तदाताज्यूहरूमा र सहभागी कृषि सहकारीका सम्पूर्ण कार्य समिति कर्मचारीज्यूहरू र हाम्रो यस शाखा कार्यालय खैरेनीटार सेवा केन्द्रका टिम आउँदैछु भन्ने खबर प्राप्त भएको छ र उहाँहरू सम्पूर्णमा एकमुष्ट सहभागी कृषि सहकारीको तर्फबाट जय नेपालको जय सहकारीको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। धन्यवाद। हाम्रो यस सहभागी कृषि सहकारीले प्रत्येक वर्ष रक्तदान पनि गर्दै आइरहेको छ। त्यति मात्रै नभएर समुदायमा विभिन्न ठाउँमा जहाँ चाहिँ एकदम सहयोगी हातहरूको आवश्यक पर्छ त्यस्ता ठाउँहरूमा पनि सहभागी कृषि सहकारीले समन्वय र सहकार्य गर्दै आइरहेको छ। र यहाँ रहेका बाल विकास केन्द्रहरूमा त प्राय वर्षै पछि नै हाम्रो सहभागी कृषि सहकारीले केही न केही सानो ठुलो जस्तोसुकै भए पनि सहयोग गर्दै आइरहेको छ। र आज यस 15औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण सङ्घ संस्थाहरूले सकेसम्म आफ्नो सङ्घ संस्थाको प्रतिनिधिहरू सदस्यहरूलाई पनि यहाँ चाहिँ रक्तदान गर्नुपर्छ भन्ने एउटा राम्रो आवाज पनि आभास गराउनु भएको छ। र हाम्रो यस रक्तदानलाई अझै बढीभन्दा बढी चाहिँ सदस्यहरू चाहिँ हामीले उपलब्ध गराउनलाई यहाँ सामेल गराउनलाई हाम्रै लेखा समिति संयोजक रामजी विष्ट दाई र मेरै भोइसमै हामीले जिङ्गल पनि बनाएर चाहिँ प्राय जहिले हामीले नै जिङ्गल बनाउँछौँ, धेरै वर्ष भइसक्यो। त्यहाँ पनि हाम्रो सहकारीको थोरै भए पनि केही आर्थिकलाई चाहिँ सदुपयोग गरेका छौँ, बाहिर खर्च गरेका छैनौँ। दाईलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रा यस रक्तदान जीवनदान रक्तदान महादान बेडको शय्यामा हस्पिटलको बेडको शय्यामा छटपटिरहेका बिरामीहरूलाई जसलाई चाहिँ रगतको अभावले मृत्युको मुखमा धकेलिरहेको हुन्छ त्यस्ता अवस्थाका बिरामीहरूलाई हामीले सहयोग गर्न पाउँदा र रक्तदान यहाँ सम्पूर्ण शेयर सदस्य लगायत दाताहरूको रगतद्वारा चाहिँ उहाँहरूको जीवन बचाउन पाउँदा अत्यन्तै खुसी लाग्छ। केही हामीले सत्कर्म केही राम्रो काम गरे जस्तो लाग्छ। र यस हाम्रो 15औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण यहाँका सहयोगी हातहरूले आफ्नो दिल तन मनले चाहिँ सक्ने सहयोग गर्नुभएको छ। उहाँहरूको नाम वाचन गर्न लागिरहेछु। हरि कृष्ण गौतम हाम्रा सञ्चालक समितिमा हुनुहुन्छ, उहाँले 1000। हरिप्रसाद गौतम हुनुहुन्छ, उहाँबाट पनि 1000। दिशन श्रेष्ठ र झुमा राईको तर्फबाट 4 किलोको भाले, दिनेश खड्काज्यूबाट पनि 1000, मुकुन्द सेकदेल दाईबाट 1000, मेहरमान बस्नेत दाई हाम्रो कार्य समितिमा हुनुहुन्न तर पनि उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। दुर्गा शिवकोटी दाई उहाँबाट पनि 1000 प्राप्त भएको छ। त्यसै गरेर हाम्रो अहिले भर्खर उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने उपाध्यक्ष गोपाल श्रेष्ठज्यूले पनि मैले बहिनी यहाँ फ्रुटी भनिदिएर गएको छु भन्दै हुनुहुन्थ्यो, उहाँले कति भनिदिनु भएको छ त्यो थाहा छैन। र सहयोगी हातहरूलाई म सहभागी कृषि सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि जति मान्छेले कन्जुस गर्यो, जति मान्छेले मुठी कस्यो, त्यो मान्छेले भएको आफ्नो आफन्तहरूदेखि लिएर भएको आफ्ना सम्पत्तिहरू पनि गुमाउँदै गुमाउँदै गएको हुन्छ। केही न केही हामीले लाखौँ सहयोग गर्नुपर्छ भन्ने हुँदैन, तर पनि केही सानो आफ्नो सहयोगले एउटा भनौँ न बाटोमा हिँडिरहेको भिखारी जसले चाहिँ खाना पाइरहेको छैन, उसलाई खाना दिनु भनेको पनि एउटा महल बनाइदिनु तुल्य हो, उसको ब्याङ्क ब्यालेन्स राखिदिनु तुल्य हो। किनकि मान्छेलाई आवश्यकता अनुसार सहयोग हामीले गर्नुपर्छ भन्दै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस हाम्रो 15औं वार्षिक उत्सवको अवसरमा पाल्नुहुने सम्पूर्ण सेयर सदस्य, कार्य समिति, हाम्रा कर्मचारी मित्रहरू र सम्पूर्ण सहयोगी मनहरू र संस्थाका प्रतिनिधिहरू र माननीय रमेश कुमार बस्नेतज्यू लगायत सम्पूर्ण संस्थाका प्रतिनिधिहरूलाई म एकमुष्ट सहभागी कृषि सहकारीको तर्फबाट आजको यस कार्यक्रममा सभ्य र भव्य कार्यक्रमलाई सभ्य र भव्य पार्नलाई उहाँहरूको समय अमूल्य समयलाई आज हाम्रो लागि दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रमाणपत्र प्रशंसापत्र वितरणको कार्यक्रम रहेको छ र यो प्रशंसापत्र वितरण गरिदिनु हुन पनि आजका प्रमुख अतिथिज्यूलाई नै मैले अनुरोध गर्न चाहन्छु। र यसै गरी यो आज रक्तदान गर्नुहुने महानुभावहरूलाई म यहाँ बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ केशव राईज्यू, केशव राई। यसै गरी गङ्गाबहादुर श्रेष्ठज्यू, गङ्गाबहादुर श्रेष्ठ।
होइन, अघि नै भइसकेको छु। ल,
यसै गरी दाई हुनुहुन्छ, अर्का दाई हुनुहुन्छ देवराज योन्जनज्यू, देवराज योन्जन।
भर्खर सक्दै गरेको थिएँ कि है। ल ल, बधाई छ,
यसै गरी धनबहादुर श्रेष्ठज्यू, धनबहादुर श्रेष्ठ।
धन्यवाद छ।
यसै गरी जिना श्रेष्ठज्यू, जिना श्रेष्ठज्यू। यसै गरी सुशीला श्रेष्ठज्यू, रोशना श्रेष्ठज्यू, रोशना श्रेष्ठज्यू। यसै गरी सोनाम योन्जनज्यू।
बधाई छ,
यसै गरी अर्को रक्तदाता हुनुहुन्छ शम्भु विश्वकर्माज्यू, केशव राईज्यू।
बधाई।